दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालिका गरिमाको परिवारसँग गरिएको सहमति अपूर्ण भन्दै प्रदर्शनमा उत्रिने चेतावनी। गोदाममा थुप्रिएको डीडीसीको मक्खन अब घिउ बनेर पुग्दैछ दुवै सहरमा। र नेकपामा बल्झियो पार्टी पुनर्गठनको मुद्दा, झलनाथपछि पम्फाले पनि पोखिन असन्तुष्ट, यसरी पार्टी चल्न सक्दैन। साउनमा दर्ता भएका 9 मध्ये 8वटा संशोधन विधेयक विपक्षी भन्छन् झार टार्ने काम मात्र हो। रवि लामिछानेको निर्देशन, 35 वर्षको हिसाब गर्न छाड्नुहोस्, अब 35 वर्ष योजना ल्याउनुहोस्। शेरबहादुर देउवा चुनदेवी पुग्दा सभापति प्लेटफर्ममा के कस्तो देखियो महत्त्वपूर्ण जानकारी। कार्यनीति र रणनीतिको चक्करमा फस्दा गम्भीर त्रुटि भयो प्रचण्ड। जबरजस्तीकरण मुद्दा सर्वोच्चको व्याख्या, नाबालिकाको माहिनेज सुरक्षित रहँदैमा कारण नभएको भन्न मिल्दैन। पुनर्गठनको मुद्दाबाट एमालेका नेता विष्णु पौडेल र शङ्कर पौडेल किन हटे त पछि? शिक्षामा राज्यको लगानी अझै बढाउन आवश्यक छ मन्त्री पोखरेल। रामकुमारी झाँक्रीको प्रश्न, अध्यक्ष हटाउँदैमा पार्टी पुनर्गठन हुन्छ? फोहोरका कारण गाउँ छाड्ने अवस्था भयो, बञ्चरे डाँडावासी समाधानका नाममा नाटक गरियो भन्दै आक्रोश। कर वृद्धिका विरुद्ध देशभर अभियान चलाउँछौँ, कुलमान घिसिङको भनाई। प्रधानमन्त्रीको भ्रमणले मुस्ताङवासीहरूमा देखियो उत्साह। बालेन्द्र र गृहमन्त्रीलाई जेनजीको चेतावनी, माग पूरा नभए फेरि आन्दोलनमा उत्रिने चेतावनी। घर न घाटको भएको अवस्था सुदन किराँती। जाजरकोटको बाढी पहिरो प्रभावित क्षेत्रमा प्रदेश सरकारले खटायो चिकित्सकको टोली। बागमतीका मुख्यमन्त्री थापाले आज विश्वासको मत लिँदै मधेसमा श्रृङ्खलाबद्ध अनियमितता संघीयता विरोधीलाई बन्दैछ मसला। कानुन निर्माणमा नयाँ सरकारको पुरानै प्रवृत्ति। र प्याजको भाउ किलोमै 100 पार गर्यो, किन बढिरहेको छ त बारम्बार? अविरल वर्षा, बाढी र पहिरोले गर्दा विभिन्न राजमार्गहरू प्रभावित र देशभर मनसुन प्रभाव पनि रहेको छ। कुन कुन क्षेत्रमा छ त जोखिम? केपी ओलीले भने पार्टी नबदल्ने, भोट नबदल्ने, बदल्नेलाई कडा कारवाही गर्ने चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। पुनर्गठनको मुद्दाबाट एमालेका वरिष्ठ नेताहरू विष्णु र शङ्कर किन पछि हट्न थालेका छन् त? नेकपा एमाले भित्र केही नेता कार्यकर्ताहरूले पार्टी पुनर्गठनको मागसहित शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउनेदेखि हस्ताक्षर अभियान नै चलाउने गरिरहेका छन्। पार्टी पुनर्गठनको मुद्दामा उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, महासचिव शङ्कर पोखरेलदेखि उपमहासचिव योगेश भट्टराई र अधिकांश सचिवहरू पुनर्गठनको पक्षमा छन्, तर कसले नेतृत्व गर्ने भन्नेमा अलमल देखिएको छ। अध्यक्ष ओलीले पार्टी पुनर्गठन नभई पार्टी पुनर्जागरण गर्न भन्न थालेका छन् र आफू महाधिवेशनबाट आएको नेतृत्व नछाड्ने अडान दोहोऱ्याइरहेका छन्। अब त्यही नेकपा एमालेमा सधैँ जुहारी चलेको छ। कार्यनीति र रणनीतिको चक्करमा फस्दा गम्भीर त्रुटि भयो प्रचण्डको आलोचना। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो वर्ग, मूल विचार र रणनीतिलाई नजरअन्दाज गर्दा असफल भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै संयोजक प्रचण्डले आफ्नो पार्टी पछिल्लो समय रणनीतिक बिर्सेर सत्ता बनाउने र ढाल्नेमा लाग्नु गम्भीर भूल भएको बताएका छन्। हामी बढी कार्यनीतिमा अल्झियौं। सत्ता समीकरण बनाउने र भत्काउने नै कामको केन्द्रबिन्दुमा बन्यो र त्यसमा पुग्यौं। प्रचण्डले भने, हिजो जनयुद्धमा हुँदा सामन्तलाई परास्त गर्ने रणनीति भयो, त्यसको प्रतिफलका निम्ति कार्यनीति बनाएर अघि बढ्दा जनयुद्धमा सफल भए पनि अहिले रणनीतिलाई कार्यनीति, कार्यनीतिलाई रणनीति जस्तो बनाउँदा चकनाचुर भएको स्वीकार गरेका छन्। उनले किताबमा लेखे पनि र भाषणमा बोले पनि हाम्रो जनताको सम्बन्ध कमजोर हुँदै गयो, यही हाम्रो मुख्य त्रुटि भयो भनेर आफूले आत्मग्लानि समेत गरेका छन्। तर हाम्रो बैरी भने कार्यनीति छाडेर रणनीतिमा केन्द्रित भयो। उनीहरूले कसरी नेपालबाट कम्युनिस्टलाई सखा पार्ने भनेर केन्द्रित भएका थिए, सोहीमा हामी फस्यौँ भन्दै प्रचण्डले आफूलाई आत्मग्लानि गरेका छन्। हामीबाट भुल भयो भन्दै जनतासँग माफी समेत मागेका छन्। रवि लामिछानेको निर्देशन, 35 वर्षको हिसाब गर्न छाड्नुहोस्, अब 35 वर्षे योजना ल्याउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले बितेका 35 वर्षको हिसाब गर्न छाड्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आइतबार पार्टीको नीति संगठन र नेतृत्व विषयक कार्यशालालाई सम्बोधन गर्दै सभापति लामिछानेले नेता कार्यकर्तालाई यस्तो निर्देशन दिएका हुन्। अब बितेका 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथीहरू, सभापति लामिछानेले भने अबको 35 वर्षको योजना ल्याउनुहोस् र उनले भनेका छन् केही गर्न सकिन्न भन्ने पनि नराम्रो नगर्नुहोस्, अघि अघि राम्रो काम गर्ने वातावरण बनाउनुहोस्। 35 वर्षका लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी थियौँ, अब हामी त्यो सकिसकेको छ, उहाँहरूलाई धन्यवाद। अब 35 वर्षमा 35 ठुला योजना सम्पन्न गर्नुपर्ने रवि लामिछानेको भनाइरहेको छ। अबको 35 वर्ष देशलाई कहाँ लैजाने भन्ने रासपाको हातमा रहेको समेत बताएका छन्। ओ भन्दै रासपाले आम नागरिकले पुरै विश्वास गरेकाले विश्वास घट्न दिन नहुनेमा सभापति लामिछानेले जोड दिएका छन्। उनले कुनै पनि पार्टी नेता कार्यकर्तालाई लोकतन्त्र विरोधी गतिविधि र क्रियाकलाप नगर्न निर्देशन समेत दिएका छन्। हाम्रो अभिव्यक्ति क्रियाकलापले लोकतन्त्रलाई कमजोर बनाउने काम नगरोस्, म यहाँहरूसँग अनुरोध गर्न आएको हुँ। लामिछानेले भने कहिलेकाहीँ आफ्नै परिवारका सदस्यहरूलाई पनि सम्झाउनु पर्ने रहेछ। यो मेरो असन्तुष्टि होइन, चिन्ता हो। उनले अहिले सरकार मात्र बलियो नभएर प्रतिपक्ष पनि बलियो रहेको भन्दै त्यसतर्फ ध्यान आग्रह समेत गराएका छन्। रवि लामिछानेले कसैसँग पनि त्यस्तो नगर्नुहोस् भनिरहेका छन्। अब अर्को महत्त्वपूर्ण समाचार, साउनमा दर्ता भएको 9 मध्ये 8वटा संशोधन विधेयक विपक्षीमा छन्, झार टार्ने काम भएको आरोप लगाएका छन्। सरकारले चालु आर्थिक वर्षमा 166 विधेयक संघीय संसदमा पुर्याउने बताएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले गत असार 31 गते राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाललाई भेटेर र प्रतिनिधि सभालाई सम्बोधन गरेर आर्थिक वर्ष 83-84मा 166 विधेयक ल्याउने र त्यसमा 97 नयाँ विधेयक र 69 पुरानै कानुन संशोधन गर्ने विधेयक रहेको बताइएको छ। यो संख्यामा पुराना कानुन संशोधन गर्ने भन्दा नयाँ निर्माण गर्ने संख्या धेरै छ। तर आर्थिक वर्षको पहिलो महिनामा संघीय संसद सचिवालयमा दर्ता भएका विधेयक संख्या हेर्ने हो भने नयाँ कानुन भन्दा पुराना कानुन संशोधन गर्ने संख्या नै धेरै बढिरहेको छ। साउनमा संघीय संसद सचिवालयमा दर्ता भएका 9 विधेयक मध्ये 7वटा पुरानै कानुनलाई परिमार्जन गर्न ल्याइएका संशोधन विधेयक छन् भने एउटा मात्रै नयाँ कानुन दर्ता भएको छ। संसदमा दर्ता भएका संशोधन विधेयकहरूमा नेपाल कानुन आयोग पहिलो संशोधन विधेयक 2083 बालबालिका सम्बन्धी र कर्मचारी सञ्चय कोष मेलमिलाप सम्बन्धी राहतदानी पहिलो मानव बेचबिखन यी सबैलाई एकचोटि परिमार्जन संविधान परिमार्जनै गर्नुपर्ने देखिएको छ। तर यो परिमार्जनलाई कसरी गर्ने भन्ने विषयमा अहिलेसम्म पनि विवादमै अड्किएको छ। प्रदीप गेवालीको आरोप, बालेन सरकार 5 महिनाले अधिनायकवाद लक्षण देखाएको टिप्पणी गरेका छन्।
नेकपा एमालेका नेता प्रदीप गेवालीले वर्तमान सरकार निर्वाचित अधिनायकवादतर्फ अग्रसर भएको आरोप लगाएका छन्। कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तरिक कार्यक्रममा बोल्दै गेवालीले मुलुक यति बेला अत्यन्तै असामान्य अवस्थाबाट गुज्रिरहेको टिप्पणी गरेका छन्। नेता गेवालीका अनुसार लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान, राष्ट्रिय र नागरिकको उपभोग गरिरहेको लोकतान्त्रिक खुलापन यति बेला गम्भीर सङ्कटमा परेको आरोप लगाएका छन्। देश एकदमै असामान्य र अव्यवस्थाबाट गुज्रिरहेको छ। असामान्य यस अर्थमा कि एकैसाथ मुलुकको राष्ट्रियता, नेपाली जनताले निकै लामो सङ्घर्षपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू, नेपालको संविधान र जनताले उपभोग गर्दै आइरहेको दक्षिण एसियामै तुलनात्मक रूपमा खुला रहेको नेपालको त्यो स्पेस, यी सबै कुरा अराजक सङ्कटमा छन् गेवालीको भनाइरहेको छ। ठूलो जनादेशसहित सत्तामा पुगेको सरकारले पछिल्ला 5 महिनामा अधिनायकवादी लक्षणहरू प्रकट गरेको उनको तर्क छ। संसदभित्र शक्ति सन्तुलन प्रतिकूल रहेको उल्लेख गर्दै उनले सरकारको स्वइच्छाचारीलाई रोक्ने बलियो विकल्पको अभाव रहेको औल्याएका छन्। ठूलो जनादेश प्राप्त गरेर नेकपा सरकारमा आएको छ, तर गएका 5 महिनाका लक्षणहरूले प्रष्ट देखिन्छ कि यो सरकार एउटा निर्वाचित अधिनायकवादतर्फ उन्मुख भइरहेको छ, जसका निम्ति।